पहिला सुरु घिउ सिमी हेर्नु है साथीहरू, कति धेरै छ। हाम्रो घर अगाडि हेर्नु न कत्रो जङ्गल छ के। यहाँ बाघ छ, बेला बेला बाघ पनि कराउँछ साथीहरू। आज चाहिँ बिहानभरि पानी आएको, त्यही भएर खासै गर्मी छैन, फेरि पानी आउला जस्तै गरेछ। त्यसपछि आयो हाम्रो घरको करेला, हेर्नु करेला फल्दैछ हाम्रो घर। कतै करेला फल्यो भने कतै करेला फुल्दैछ है साथीहरू, कस्तो हरियो छ। यस्तै गरेर भेन्डी, यो चाहिँ सेतो भेन्डी हो, पहाडतिर पाइने लोकल भेन्डी हो है साथीहरू। भेन्डी फुल्दैछ, आज नि भेन्डीको तरकारी खाएका थियौँ। यस्तो खाले सेतो खाले भेन्डी फल्छ यतातिर चाहिँ, बाक्लै फल्छ, भर्खर फल्न लाग्छ, त्यही भएर साथीहरू। त्यसपछि आएर म तपाईँहरूलाई देखाउँदैछु खुर्सानी। खुर्सानी पनि फल्दैछ, हेर्नु कति मजाले फलेछन् खुर्सानी। यसमा हेर्नु न कति धेरै झोप्पा छन्। ए खुर्सानी छ यहाँ, खुर्सानी र भेन्डीका बुटहरू छन् है साथीहरू। यहाँ चाहिँ घिउ सिमी पनि मिसिएछ। यस्तै गरी म तपाईँहरूलाई देखाउँदैछु विकासे घिरम्लो। विकासे घिरम्ला पनि फलिरहेछन् हाम्रो घर। तरकारी, घिरम्लो, करेला, भेन्डी, घिउ सिमी। मलाई चाहिँ हल्का सन्चो छैन साथीहरू, खोकी पनि लागिरहेछ। सागहरू पनि छ है साथीहरू हाम्रो घर, अहिले खाने सागहरू पनि छ। यस्तै गरी टमाटरहरू पनि बाक्लै छन्। अब टमाटरको झ्याल चाहिँ मरिसकेको छ, कति धेरै फलेछन्। हाम्रो त्यहाँ घर नजिकै पनि काली न्युरोहरू पनि पाइन्छ है साथीहरू। यसलाई भन्छन् काली न्युरो। यी काली न्युरोहरू हाम्रो यहाँ घर नजिकै न्युरो पनि छ है साथीहरू। यसलाई चाहिँ हामी नवलपुरतिर चाहिँ न्युरो भन्छौँ, यता चाहिँ पानी न्युरो भन्नुहुँदो रहेछ। मकै पनि कत्रा कत्रा भयो, अब चाहिँ पोलेर खाने बेला हुन लागिसक्यो 10-15 दिनमा। हामी चाहिँ यसलाई मालुङ्गे केरा भन्छौँ, तर यतातिर चाहिँ झापाली केरा भन्नुहुँदो रहेछ है। कत्रो बुठो अहिले चाहिँ फले छैन। यो काँक्रो जम्मै मरिसक्यो काँक्रोको झ्याल। अहिलेलाई चाहिँ यति है साथीहरू। मेरो भिडियो कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। फेरि भिडियो हेरे हेरे लास्टमा लाइक गर्न नि बिर्सिने, सब्सक्राइब गर्न नि बिर्सिने होला। तपाईँहरूको मायाको खाँचो छ मलाई, त्यो कुरा चाहिँ नबिर्सिनु होला। ल त साथीहरू।